कहिले कहिले हुनुपर्छ होइन।
हेलो सेवा नमस्ते सम्पूर्ण मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ हजुरको प्यारी निशाना राई। ठ्याक्कै भन्नुपर्दा टेम्के गाउँपालिका 4 नागी चोक्ला भन्ने ठाउँबाट चाहिँ म सधैँ भिडियो गर्ने गर्छु साथीहरू। अनि आज पनि सधैँ झैँ नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु भन्दा पनि साथीहरू म चाहिँ भर्खर भर्खर 10 बजिसक्यो, भर्खर उठेर खाना खाएर यहाँ बारीतिर बस्दैछु। किनभने म चाहिँ कति भने 3-4 बजीतिर सुतेको, किनभने पर बाजे खस्नुभएको छ नि त टिम्बोरेमा। त्यस पछाडि पर गएको बाजे बोजूहरूकोमा अनि अबेलासम्म बस्यौँ। अनि त्यस पछाडि आएर चाहिँ म सुतेको एकछिन। अनि साथीहरू खाना खायो भिडियो स्टार्ट गर्दैछु। यहाँनिर म चाहिँ बारीतिर आएको हुँदैछु साथीहरू। हेर्नु हाम्रोतिर चाहिँ मकै यस्तो छ, मकै भाँच्ने बेली चाहिँ हुँदैछको, पानी आएर पानी परेको परेको गर्नाले मकैहरू पनि त्यतिकै, दसैँ पनि आइसक्यो छेउछेउतिर है। काम धेरै छ, यताको चाहिँ भाँचिदिनु पर्यो भनेर एक हात लामो छ। अनि म चाहिँ अब मकै भाँच्नु पर्यो भनेर भर्खर भिडियो स्टार्ट गर्दै बारीतिर पस्दैछु साथीहरू। अस्ति रोपेको लसुनहरू पनि गोड्ने बेली हुनु खोज्दैछ। मौसम भन्नुपर्दा आजभोलि चाहिँ हाम्रोतिर पानीको पानी, आज चाहिँ हिजोतिर झन् पानी ठुलो पर्यो, आज चाहिँ अलिक पानी रहिरहेको छ। आज बिहान कति 2-3 बजीसम्म पर्यो होला रातिको, अनि पानी रहिरहेको छ अहिले चाहिँ। अनि मकै भाँचेर यो फोक्टा फाक्टीको चाहिँ मकै भाँचेर बनाउनु पर्यो भनेर म चाहिँ मकै भाँच्नु बारीतिर पस्दैछु साथीहरू। अनि अब चाहिँ भाँच्नु सुरु गर्छु म चाहिँ। यसरी यस्तै छ हाम्रोतिर। अब चाहिँ हाम्रोतिर चाहिँ काम चाहिँ एकदम भक्काभक हुनु खोज्दैछ साथीहरू, यस्तै छ। अनि त्यस पछाडि हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने like comment share and subscribe पनि गरिदिनु होला। अनि हजुरहरूलाई लागेको प्रतिक्रियाहरू दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर, अथवा मेरो फेसबुक आइडी पनि निशाना राई छ, टिकटकमा पनि फलो गर्नु सक्नुहुन्छ। मेरो टिकटक आइडी पनि छ साथीहरू, सपोर्ट गरिदिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि चाहिँ यसो भिडियो एउटा मेमोरीको लागि पनि बनाउँदैछु। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला आशा गरेको छु। अनि हजुरहरूकोतिर के कस्तो छ है? बेसीतिर चाहिँ प्रायः मकैहरू भाँचिसक्नै भयो पक्कै पनि, लेख लेख हुने साथीभाइहरूको चाहिँ यस्तै होला सबैतिर। हाम्रो चाहिँ एकदम चाहिँ कमाइ भनेको आलु मकै गहुँ जौँ हुन्छ, कोदो धानहरू हुँदैन, हामी चाहिँ रोप्दैनौँ साथीहरू। अनि मुसाले खाएर हेर्नु न मकै त ढुट्टो बनाएर मकै भाँच्ने अनि बनाउने धेरै धेरै त होइन। यो फुक्टा फाक्टी चाहिँ मैले भाँच्दैछु किनकि अब मजाले चाहिँ पाकिसकेको छैन। यो चाहिँ श्री पञ्चमीमा लगाएको साथीहरू, श्री पञ्चमीमा लगाएको मकै चाहिँ आज भाँचिँदैछ। गर्नु तपाईँहरूले नै गेस गर्नु होला साथीहरू। यो चाहिँ हाम्रो श्री पञ्चमीमा छरेको मकै है, भर्खर यस्तो हुँदैछ यो हाम्रो मकै चाहिँ, किनकि ढिलो पाक्छ है, तर ढिलोसम्म यति बेलीसम्म पुरानै मकै खाइन्छ अहिलेसम्म चाहिँ।
यत्रो यत्रो मकै चाहिँ फलेको छ है। फेरि एक एक हात परा भन्दा नि एक हातभन्दा लामो छ बोट चाहिँ। मैले भाँचेको मकै चाहिँ यसरी ढुट्टो बनाइसक्यो। सानो भाइ के छ खबर? खै तिम्रो टोपी खोल्नु, यता हेर त, यता हेर न, के छ खबर? तिम्रो घाउ कहाँ छ सानो? देखाउ त मलाई, तिम्रो घाउ कहाँ छ? यति बनाउँदैछु। त्यो नगर न सानो, नगर न हौ, नगर नगर नगर।
आगोमा परेको छ।
सानो आऊ जाऊँ मकै पोली खानु, मकै पोली खानु।
गोठमा जाऊ ल, जानु तिमी।
मकै यहाँ छ त, हरियोहरू छानेर लैजाऊ न। के हो गएको?
यो हरियो यहाँ पनि छ सानो।
ए किन ओहोरदोहोर गरिराख्नु? साथीहरू हामी चाहिँ मकैको अलिअलि मकैहरू भाँचेर बनाइसक्दैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ दुध सानो फुच्चेलाई, यो चाहिँ मही, मकै र मही। यहाँनिर सानी छोरा चाहिँ रक्सी पार्दै मकै पोल्दैछ हो। हजुर मकै खाऊ लु खाऊ। खोइ मलाई मकै
ल मामालाई मामा देऊ सानो।
लु त्यही राख न त्यही।
यो देऊ।
हामी चाहिँ यता छ मही साथीहरू, यहाँ छ दुध। यी सानो दुध यी अठाउ मकैसँग खाऊ, यी छिटो न।
यो
त्यो मेरो हो। भर्खर तत्तिँदैछ है साथीहरू। यता मकै पाक्दैछ, म खाँदैछु मकै र मही। साथीहरू भर्खर पानी ततिँदैछ हौ, निन्द्रा पो लागिसक्यो मलाई आज बेसरी। यी मकै चाहिँ खाँदै आगोमा बसेको त निन्द्रा लागेर ढुट्टो। मकै र मही चाहिँ एकदम मिठो हुन्छ है यो समयमा। हेर्नु एकैछिनमा पानी आएर मेरो सबै डरमहरू पनि रित्तो भइरहेको छ, पानी आउँदैछ। हाई भन्दैछु अहिले म।
नानी माम खाऊ, माम।
कसले कसलेसँग भेट्यो?
माम खाऊ न।
कति जानु त्यो?
22,000 थियो, 23।
24,000। त्यसो त काटिसकेको थियो।
लगाउनु।
आया झनै
भर्खर लडाएर नि, अब ढिलो भयो त।
पानी झरीमा काटेन त्यो।
के काट्छ हो, पानी नगएर ग्यास लिएर ग्यास।
घर नभएर।
ग्यास भनेको
ग्यास भुरभुरे त गर्नु गर्दैन।
कहाँ गएर लिएको?
खानु।
मासु त नलाउँ, झोल लाउँछु मासुको।
माम खाऊ न।
नानी।
खायो भने थप्छु।
नानीको एक गोठो छ, नबिने साउ त गइहालेछ है। चोक्ता निस्किँदै थियो,
बज्नु निक्लेछ।
निस्किन्थ्यो भने त भोजपुर गयो कि चोकमा।
चोकमा स्कुलबाट आउँदा।
गाडीबाट आएको? किन उता गएको?
ल।
किन गएको उता?
आज गएको।
दिलाले खानु भएन नि।
के पनि हुन्छ? उसिनेको रोटी चाहिँ मिठो हुन्छ है, बिसाउँदैन है।
दाइ सुप खाने।
हो हो हो,
लगाइदिनु न मासु पनि, मासु नखानु नि।
धेरै खाइयो।
कति मासु खान्छ र?
लगाइदिनु भयो भयो भएन।
है सुप।
हो, सुँगुरले खान्छ होला है हड्डी त।
ए।
त्यो जेठा सकेको पनि क्या भात खाने, कति छिटो खान्छ।
खाएको।
ल दाजु।
अस्ति त पार्नु रहेछ कसेर एक दाम दिएको, फेरि आज आइगयो फेरि।
बोसो चाहिँ स्वादको भयो।
मैले यति चाहिँ बनाएँ आज बोसो।
खालीमा पछि त आइहाल्छ। अझ झारिदिएको थिएँ, अझै पनि मासु र झोल खाने कहिले काहीँ आयो भने पनि मुसा हट्छ कि त अलिक कति छ।
तोरीबाटो पानी।
भात खाने भने पस्केर खाँदा हुन्छ त्यो बेला चाहिँ।
यसलाई पानी ल्याइदिएर नानीलाई माम खुवाउनु ल।
पुगेको नपस्केर खा। ए भात पनि अलग्गै राखिदियो कुखुरालाई। अलिक मजाले लगाएर तल मिर्च नै खाएको होला नि त भोकमा।
के झोल खाने? हजुर। मासु मलाई दिने साँच्चै खाने।
मासु पनि धेरै खायो भने पचिएन भन्छ।
पानी खाऊ, हस् खानु।
झोल अलिक खजाउँ।
सुप खाने? पुग्यो? पुग्यो?
कति दिनमा मुला पेराले मन त मरेको छ घरमा। म त कुटेको आउँदैन होला भन्छ।
नजाने,
आज त है।
जानु नजानु।
उकालो घरको अर्को लिएर हुर्काउनु कहिले कहिलेको अस्ति लिएर जान्छ पो। अन्डा मासु त निकै हुन्छ को जेठाले कता राखिदिएछ।